नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ नेपाली ल इन्फो च्यानलमा। आज हामी आयकर ऐन 2058 मा उल्लेखित परिच्छेद 12 को अवकाश बचत सम्बन्धी विशेष व्यवस्थाको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 63, अवकाश कोषको स्वीकृति। उपदफा 1, अवकाश कोष राख्न चाहने बासिन्दा व्यक्तिले अवकाश कोष राख्ने स्वीकृतिको लागि विभाग समक्ष निवेदन दिएमा विभागले तोकिए बमोजिम स्वीकृति प्रदान गर्नेछ। उपदफा 2, स्वीकृत अवकाश कोषको हिताधिकारी प्राकृतिक व्यक्तिले कुनै आय वर्षमा सो कोषमा गरेको अवकाश योगदान आफ्नो करयोग्य आयबाट घटाई पाउन दावी गर्न सक्नेछ। उपदफा 3, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफा बमोजिम कुनै आय वर्षमा कुनै व्यक्तिबाट घटाई पाउन दावी गरिएको रकम तोकिएको अवकाश योगदानको सीमाभन्दा बढी हुने छैन। दफा 64, अवकाश कोषमा कर। उपदफा 1, अवकाश कोषको आय निर्धारण गर्न प्रयोजनका लागि यस ऐन बमोजिम समावेश हुने वा कट्टी हुने रकमहरू कोषको आय गणना गर्दा समावेश वा कट्टी गर्नुपर्नेछ। तर खण्ड क, सो कोषमा प्राप्त योगदान सो कोषको आम्दानी हुने छैन र त्यस्ता योगदानलाई गणनामा समावेश गरिने छैन। खण्ड ख, अवकाश भुक्तानीहरू सो कोषको खर्च हुने छैन र त्यस्ता भुक्तानीलाई आयको गणना गर्दा कट्टी गर्न पाइने छैन। खण्ड ग, कुनै हिताधिकारीको अवकाश कोषमा रहेको हित सो कोषको दायित्व हुने छैन। उपदफा 2, स्वीकृत अवकाश कोषको आयमा कर लाग्ने छैन। उपदफा 3, कुनै स्वीकृत अवकाश कोष त्यस्तो कोषको रूपमा नरहेमा त्यस्तो कोषले खण्ड क बमोजिमको रकमबाट खण्ड ख बमोजिमको रकम घटाई हुने रकममा कम्पनीलाई लाग्ने करको दर अनुसार हुन आउने रकम कर बुझाउनु पर्नेछ। खण्ड क, सो कोषबाट स्वीकृत अवकाश कोषको रूपमा स्वीकृति प्राप्त गरेको मितिदेखि मान्यता समाप्त भएको मितिसम्मको अवधिबीच सो कोषमा जम्मा भएको सबै अवकाश योगदानहरू र उपदफा 2 लागू नभएको भए करयोग्य आय मानी सबै आय। खण्ड ख, सो कोषबाट स्वीकृत अवकाश कोषको रूपमा स्वीकृति प्राप्त गरेको मितिदेखि मान्यता समाप्त भएको मितिसम्मको अवधिबीच सो कोषले भुक्तानी दिएको सबै अवकाश भुक्तानी रकम। दफा 65, अवकाश भुक्तानीहरू। उपदफा 1, कुनै प्राकृतिक व्यक्तिको कुनै स्वीकृत अवकाश कोषमा रहेको हितबाट भएको आय गणना गर्ने प्रयोजनका लागि देहाय बमोजिम हुनेछ। खण्ड क, सो कोषमा रहेको हित बापत सो कोषले गरेका अवकाश भुक्तानीहरूलाई आयमा समावेश गर्नुपर्नेछ र खण्ड ख, खण्ड क मा जुनसुकै कुरा लेखिएको भए तापनि यदि त्यस्तो भुक्तानी एकमुष्ट रकम गरिएको छ भने यसरी गरिएको भुक्तानी रकमबाट सो भुक्तानी रकमको 50% वा 5 लाख रुपैयाँ मध्ये जुन बढी हुन्छ सो रकम घटाई हुने भुक्तानीलाई सो प्राकृतिक व्यक्तिको गैर व्यावसायिक करयोग्य सम्पत्तिको निसर्गबाट प्राप्त लाभ मानिनेछ। उपदफा 2, कुनै प्राकृतिक व्यक्तिको कुनै स्वीकृति नलिएको अवकाश कोषमा रहेको हितबाट भएको लाभ गणना गर्ने प्रयोजनका लागि देहाय बमोजिम हुनेछ। खण्ड क, बासिन्दा व्यक्तिबाट रकम भुक्तानी गरिएकोमा अन्तरिम रूपमा हुने करकट्टीको रूपमा सो हिताधिकारी उप सो रकममा कर लाग्नेछ र खण्ड ख, गैर बासिन्दा व्यक्तिले रकम भुक्तानी गरेमा सो हिताधिकारीको आय गणना गर्दा सो रकम समावेश गर्नुपर्नेछ। स्पष्टीकरण, यस दफाको प्रयोजनका लागि स्वीकृति नलिएको अवकाश कोषमा रहेको हित बापत भएको लाभ भन्नाले स्वीकृति नलिएको अवकाश कोषलाई सो कोषमा रहेको हित बापत हिताधिकारी प्राकृतिक व्यक्तिबाट बुझाइएको अवकाश योगदानहरूको रकमभन्दा सो कोषबाट सो व्यक्तिको हित बापत सो व्यक्तिलाई गरिएको अवकाश भुक्तानी बढी भए यस्तो बढी भए जतिको रकम सम्झनु पर्छ। दफा 66, अवकाश कोषमा रहेको हित बापतका खर्च र आम्दानीहरू। उपदफा 1, कुनै अवकाश कोषमा कुनै प्राकृतिक व्यक्तिको हितको रूपमा रहेको कुनै सम्पत्ति बापत गरिएको खर्चमा देहायका रकम समावेश गर्नुपर्नेछ। खण्ड क, सो प्राकृतिक व्यक्तिले हितको सन्दर्भमा गरेको सबै अवकाश योगदानहरू र खण्ड ख, सो कोषबाट दफा 64 को उपदफा 3 बमोजिम कर दाखिला गरिएकोमा सो कोष स्वीकृत अवकाश कोषको रूपमा स्वीकृति भएको मितिले मान्यता समाप्त भएको मितिसम्मको बीचको अवधिमा उपदफा 2 बमोजिम सो सम्पत्ति बापतका आम्दानीहरूमा समावेश गरिएको रकम, तर उपरोक्त रकमहरू दफा 38 मा उल्लेखित खर्चमा समावेश भएको हुनु हुँदैन। उपदफा 2। कुनै स्वीकृत अवकाश कोषमा कुनै व्यक्तिको हितको रूपमा रहेको कुनै सम्पत्ति बापतका आम्दानीहरूमा सो हितका सम्बन्धमा गरिएका अवकाश योगदानहरू बापत दफा 63 को उपदफा 2 बमोजिम सो व्यक्तिबाट दावी गरिएका छुटहरू समावेश गर्नुपर्नेछ।
मित्रहरू, तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला र साथसाथै यस कानुनसँग सम्बन्धित केही प्रतिक्रियाहरू पनि उल्लेख गर्नुहोला र अन्त्यमा यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।